र यसमा चाहिँ धेरैको एन्सर, धेरैले ए भन्नुभएको छ, म्याक्सिमम् साथीहरूको एउटै एन्सर ए आइदिएको छ। यहाँ चाहिँ सुन्तलाको जराको विकास रोकिनु भनेको त्यो भएको कारणले यसको सही विकल्प चाहिँ अप्सन ए के हो त? अप्सन ए फस्फरस हो। अप्सन ए के हो त? फस्फरस भन्ने कुरा साथीहरूले ख्याल गर्ने। कुनै पनि बोट बिरुवाको, कुनै पनि सुन्तलाको मात्रै होइन, कुनै पनि बोट बिरुवा के हुन्छ भन्दा चाहिँ कुनै पनि बोट बिरुवाको जराको वृद्धि विकास रोकिनु, जराको चाहिँ विकास क्रममा रोकिनु भने के हो त चाहिँ यो चाहिँ फस्फरस हो, यो यही फस्फरस तत्त्वको कमीले गर्दा हो भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसको मुख्य त यो के हो त? मुख्य चाहिँ कमीको लक्षण हो साथीहरू, मुख्य हो यो। ए तपाईँले बुझ्नु भएको छ नि, हो फस्फरसको चाहिँ हो बोट बिरुवाको वृद्धि विकास, जुन जराको विकास गर्नु पनि तपाईँको के हो त, जुन तपाईँको चाहिँ हो यो चाहिँ जराको विकास गर्ने काम पनि केले गर्छ? फस्फरसले गर्छ। है त, फस्फरसको कमी भयो भने जराको वृद्धि विकास रोकिन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसको मुख्य प्रमुख कार्य पनि हो र मुख्य कमीको लक्षण पनि हो यो चाहिँ। अब तपाईँले बुझ्नु भएको छ, हामीले हिजो भने जस्तै तपाईँले बुझ्नु भएको छ नि, जस्तै पोटासको मुख्य काम के हो, पोटासको चाहिँ कमीका लक्षणहरूले मुख्य समस्या के हुन्छ अथवा चाहिँ नाइट्रोजन के हुन्छ, त्यो पनि तपाईँले हिजो भने जस्तै बुझ्नु भएको छ। त्यही भएर चाहिँ साथीहरूले यसरी ख्याल गर्ने। यो चाहिँ बारम्बार सोधिने क्वेसन हो, यसलाई एकदम ख्याल गर्ने। यो चाहिँ जुन एनपिके भन्ने बित्तिकै हामीले चाहिँ जुन प्राइमेरी न्युट्रिएन्ट हो, यो प्राथमिक तत्त्व हुन्, त्यसमध्ये हामीले चाहिँ विशेष गरी यसको आफ्नो कमीका लक्षण, आफ्नो चाहिँ कामहरू छ, यसको चाहिँ सबै कुराहरू पढ्नु पनि रिटर्नमा पनि तपाईँले सोध्ने क्वेसन हो है। ल अब त्यसै गरी हामी दुईतर्फ लागौँ। जस्ता तत्त्वको कमीका लक्षण कुन हो भनेको चाहिँ अप्सन एमा छ प्राय पुराना पातमा देखा पर्दछ, अप्सन बीमा छ बिरुवाको फेदतिर हरियो, सीमा छ हो पाण्डुरता क्षेत्रमा मृत कोशिका देखिनु, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्, जस्ता तत्त्वको कमीका लक्षणहरू कुन होला, अब साथी ट्राई गर्नुहोस्, दुईको पनि ट्राई गर्नुहोस्। ल दुईको चाहिँ धेरै ए भन्नुभएको छ, धेरै साथीहरूले चाहिँ यसको चाहिँ ए ट्राई गर्नुभएको छ र सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुहोस् है त। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ। हामी क्वेसन नम्बर दुईमा छ, दुईको सही विकल्प अप्सन डी माथिका सबै हुन्छ साथीहरू है त। यसमा के हुन्छ, तिनटै कुराहरू पर्छ। जस्ता तपाईँ जिङ्क भनेको त बुझ्नु भएको छ नि, जस्ता हो जिङ्क तत्त्व भनेको तपाईँ जस्ता भनेको जिङ्क भन्ने बुझ्नु भएको छ। यसको चाहिँ हो कामहरू यहाँ चाहिँ कमीको लक्षण भनेको यसमा चाहिँ प्रायः चाहिँ हो पाण्डुरता क्षेत्रको चाहिँ मृत कोशिका पनि देखिन्छ, यसमा चाहिँ समस्या भइरहन्छ, जसले गर्दा तपाईँले बुझ्नु भएको छ जिङ्क धानमा हो जिङ्क तत्त्व कमी धानमा खैरो रोग त बुझ्नु भएको छ नि, हो खैरो रोग देखिने अथवा खैरो रोगको समस्या आउने भन्ने चलन चाहिँ यसमा चाहिँ प्रायः हामीले बुझ्ने गर्छौँ। जुन जिङ्क तत्त्व कमीले गर्दा यसमा चाहिँ पुराना पातहरूमा देखा पर्ने गर्छ कहिलेकाहीँ चाहिँ यो। त्यसै गरी हाम्रो के हुन्छ भने बिरुवाको फेदतिर चाहिँ हो प्रायः चाहिँ हरियो मकैतिर अथवा चाहिँ प्रायः जसो के हुन्छ भने गुलियो मकैको चाहिँ हो पाततिर जस्तै हुन्छ नि छेउछेउतिर अथवा चाहिँ पातको चाहिँ फेदतिर चाहिँ हरियोपना देखिने, हो पहेँलो रङको चाहिँ दर्शाल देखिने यस्तो किसिमको समस्याहरू आइरहन्छ। त्यो प्रकार यसको सही विकल्प चाहिँ अप्सन डी माथिका सबै हुन्छ भन्ने कुरा साथीहरू ख्याल गर्ने है त। यो जिङ्क तत्त्व भनेको जुन चाहिँ यो सूक्ष्म तत्त्व माइक्रो न्युट्रिएन्टमा पर्छ, यसको खासमा चाहिँ अब माइक्रो न्युट्रिएन्ट भनेको 7वटा छन् हाम्रो टोटल बिरुवालाई आवश्यक पर्ने त खाद्य तत्त्वहरू प्लान्ट न्युट्रिएन्टमा 16वटा, 16वटा मध्ये चाहिँ 7वटा जब चाहिँ हो यो चाहिँ माइक्रोमा पर्छन्, म्याक्रोमा चाहिँ कतिवटा पर्छन्, 7वटा चाहिँ माइक्रो पऱ्यो, त्यसपछि कतिवटा भन्नुहुन्छ माइक्रोमा के अरे म्याक्रोमा हो टोटल चाहिँ 16वटा भनेपछि तपाईँको चाहिँ कतिवटा 9वटा है त। यसरी ख्याल गर्ने। ल सिएचओ पनि माइक्रोमै पर्छ, म्याक्रोमै पर्छ है त। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 3 तर्फ लागौँ। यहाँ 3 रहेको छ काउलीको पात बटारिने समस्या कुन तत्त्व कमीबाट हो भनेको छ। अप्सन एमा छ जिङ्क, बीमा छ मलिब्डेनम, सीमा छ क्याल्सियम, अप्सन डीमा छ बोरोन। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्, जुन चाहिँ काउलीको पातहरू बटारिने समस्या देखिने गर्छ त्यो समस्या चाहिँ कुन तत्त्व कमीले गर्दा हुन्छ भनेको छ।
ल यसको पनि साथीहरूले अब चाहिँ ट्राई गर्नुहोस् है त। ल यसको चाहिँ धेरैको एन्सर बी आएको, धेरै साथीहरूले बी भन्नुभएको छ। ल यसको सही विकल्प पनि अप्सन बी हो, मोलिब्डेनम है त। ल thank you so much. यसमा पनि धेरैले मिलाउनु भएको छ। चाहिँ यसमा चाहिँ हो काउलीको पात बढ्ने समस्या चाहिँ मुख्य गरी हाम्रो चाहिँ केले गर्दा हो त हो चाहिँ हो त्यो मोलिब्डेनम तत्त्वको चाहिँ कारणले गर्दा हो भन्ने कुरा ख्याल गर्ने हो। तपाईँले बुझ्नु भएको छ। यसमा धेरै कुराहरू छ। यसको चाहिँ यो चाहिँ मोलिब्डेनम कमीले चाहिँ मुख्य गरी यसको कमीले गर्दा तपाईँको के हुन्छ हो पातमा जस्तै पातको छेउछाउतिर के हुन्छ तपाईँको चाहिँ साँगुर एकदम पातहरू साँगुर्दै जाने, साँगुर हुँदै जाने, पात काउलीको चाहिँ पातहरू चाहिँ बटारिँदै जाने यस्ता समस्याहरू है त। काउलीको यसमा अरू समस्या नाइट्रोजनको स्थिरीकरण गर्ने क्षमतामा कमी आउने यस्ता कुराहरू धेरै छन्। तपाईँले चाहिँ यसको मुख्य काम भनेको चाहिँ यसको चाहिँ मुख्य समस्या भनेको के हो भने काउलीको चाहिँ पातहरू बढाइनु चाहिँ मोलिब्डेनम कमीले हो भन्ने कुरा साथीहरूले यसरी ख्याल गर्ने। र अब त्यसै गरी हामी चारतर्फ लाग्छौँ। चारमा रहेको छ परागसेचनमा सहयोग गर्ने तत्त्व कुन हो भनेको छ। अप्सन एमा छ पोटास, बीमा रहेको छ बोरोन, सीमा छ सीमा रहेको छ म्याग्नेसियम, अप्सन डीमा छ जिङ्क। ल अब चाहिँ साथीहरूले यसको चारको पनि ट्राई गर्नुहोस्, ल चारको पनि ट्राई गर्नुहोस्। ए सरी है, त्यहाँ म्युट भएको रहेछ, सरी है। ल ओके, यसको चाहिँ धेरै साथीहरूले चाहिँ यसमा चाहिँ परागसेचनमा सहयोग गर्ने तत्त्व कुन हो भनेको यसमा चाहिँ यसको सही विकल्प रहेको छ अप्सन बी। यसको सही विकल्प अप्सन बी बोरोन छ, अप्सन बी बोरोन हो है त। हो परागसेचनमा सहयोग गर्ने मुख्य तत्त्व भनेको कुन हो? बोरोन हो भन्ने कुरा साथीहरू ख्याल गर्ने। यसमा तपाईँले बुझ्नु भएको छ नि। जस्तै हो यसमा चाहिँ विभिन्न फरक फरक बालीहरूको चाहिँ आफ्नो डिसअर्डरहरू पनि छ। यसमा चाहिँ जस्तै तपाईँले चाहिँ जस्तै काउलीको डाँठ खोक्रो हुने कुन तत्त्व कमीले हो तपाईँले सोध्छ नि, यो पनि सोधेको ख्यालले हो। काउलीको डाँठ खोक्रो कुन तत्त्व कमीले गर्दा हुन्छ भन्नुहोस् त? हो यो चाहिँ बोरोन तत्त्व कमीले है, यो पनि के हो? बोरोन तत्त्व कमीले नै हो। यसरी ख्याल। त्यसै गरी तपाईँले अर्को के सोधेको छ भने हो धानमा खैरो रोग, जुन धानमा खैरो रोग चाहिँ कुन तत्त्व कमीले गर्दा हुन्छ भनेर सोध्छ। यो चाहिँ जिङ्क तत्त्व, धानमा खैरो रोग के तत्त्व कमीले? जिङ्क तत्त्व कमीले चाहिँ गर्दा हुन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले सोधेको छ नि यो। अब यो पनि सोधेको। जस्तै अर्को चाहिँ काउलीमा वेबटेल, यो पनि बाह्रमा सोध्ने हो। हो काउलीमा वेबटेल चाहिँ कुन तत्त्व कमीले हुन्छ भनेर सोध्यो भने अघि हामीले भन्यौँ नि मोलिब्डेनम। हो मोलिब्डेनम तत्त्व कमीले गर्दा के हुन्छ? काउलीमा चाहिँ वेबटेल रोग के देखिने समस्या देखिन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। आफ्नै खालको छ। जस्तै चियामा यो के अरे रेड रस्ट भन्छ नि, हो चियामा चाहिँ रेड रस्ट देखिने समस्या कुन तत्त्व कमीले सोध्यो भने कुन होला भन्नुहोस् त? फस्फोरस, पोटास, नाइट्रोजनमा चाहिँ कुन हो भन्नुहोस् त? हो पोटास हो, गुड। चियामा चाहिँ चिया बाली छ नि, चिया बालीमा चाहिँ रेड रस्ट देखिनु भनेको पोटास तत्त्व कमीले हो भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले यसमा सोध्छ साथीहरू है, यो चाहिँ जुन विभिन्न खाद्य तत्त्वको कमीले देखिने चाहिँ डिसअर्डरको कुरा छ नि, यो डिसअर्डरमा तपाईँले बारम्बार यसबाट चाहिँ यो सोइलबाट सोध्यो भने यसबाट चाहिँ जहिले पनि सोधिरहन्छ। इत्यादि कुराहरू ख्याल गर्ने। अरू बाँकी कुराहरू मजासँग पढ्नु। मैले चाहिँ लोकसेवाले लगभग सोधेको क्वेसन मात्रै तपाईँलाई भनेको छु। धानमा खैरो रोग जस्तै विभिन्न जस्तै छ नि, अब जस्तै बालीहरूमा फरक फरक बालीहरूको चाहिँ रोग अवरोध क्षमता बढाउने, जस्तै काउलीको डाँठ खुकुराउने, काउलीमा वेबटेल, चियामा रेड रस्ट इत्यादि भने अरू पनि तपाईँले सोध्छ। सबै कुराहरू टर्महरू चाहिँ मजासँग पढ्नुपर्ने हुन्छ है त। ल अब त्यसै गरी हामी 5 तर्फ लाग्छौँ। यहाँ 5मा रहेको छ अन्नबालीको लागि अति आवश्यक पर्ने तत्त्व कुन हो भनेको छ। अप्सन एमा छ बोरन, बीमा छ पोटास, सीमा रहेको छ नाइट्रोजन, अप्सन डीमा छ फस्फरस। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त, ल 5को पनि ट्राई गर्नुहोस् त। 5को चाहिँ धेरैको एन्सर सी आइदिएको छ। यसमा चाहिँ सी भन्नुभएको छ, धेरैको एन्सर सी भन्नुभएको छ। जुन चाहिँ हो यो चाहिँ हो अन्नबालीको लागि चाहिँ अति आवश्यक पर्ने खाद्य तत्त्वको रूपमा चाहिँ हामीले कुनलाई बुझ्छौँ? अप्सन सी नाइट्रोजन है। यसको सही विकल्प चाहिँ अप्सन सी नाइट्रोजन हो। यसमा पनि धेरैले मिलाउनु भएको छ। जस्तै अन्नबाली मात्रै होइन, विशेष गरी तपाईँले कहिले तोकेर दियो मकै बालीको लागि भनेर दियो, यही नाइट्रोजन हो है। तपाईँले बुझ्नु भएको छ नि, नाइट्रोजन फस्फोरस मकैको लागि नाइट्रोजन फस्फोरस दुइटै हो स्पेसल। अन्नबालीको लागि यसरी छुट्याइदियो भने विशेष गरी नाइट्रोजन हो भन्ने कुरा ख्याल गर्ने, अति आवश्यक पर्ने तत्त्वमा चाहिँ खाद्य तत्त्वमा पर्छ भन्ने कुरा यसरी ख्याल गर्ने। जस्तै तपाईँ अन्य बाली सोध्ला, जस्तै काउली, सुन्तला हो, यसरी सोध्यो भने तपाईँ के हो त, काउलीमा त प्रायः सोध तपाईँ चाहिँ जस्तै म्याग्नेसियम पनि हो, त्यसै गरी तपाईँ काउलीमा प्रायः नाइट्रोजन पनि हो, तपाईँले बुझ्नु भएको छ नि। जस्तै अर्को चाहिँ मोलिब्डेनम पनि हो। काउलीमा चाहिँ प्रायः चाहिँ मोलिब्डेनम भयो, बोरोन भयो, तब चाहिँ के हो त अर्को के हो त, अर्को तब चाहिँ नाइट्रोजन र काउलीमा अर्को सोध्यो भने तपाईँले के हो, क्याल्सियम भन्ने कुरा यसरी ख्याल गर्ने। क्याल्सियम, म्याग्नेसियम सबै कुराहरू काउलीमा प्रायः म्याक्सिमम हुन्छ साथीहरू, बोरोन पनि हो। त्यसै सम्पूर्ण बालीहरूको जस्तै तपाईँले पढ्नुपर्ने अति आवश्यक पर्ने खाद्य तत्त्वहरूमा चाहिँ कुन कुन तत्त्वको कमीले गर्दा चाहिँ अथवा कुन चाहिँ अनिवार्य हो भन्ने कुराहरू चाहिँ पढ्नु होला, तपाईँ डिटेल रूपमा चाहिँ पढ्नुपर्ने हुन्छ। यसमा अन्नबाली सोध्यो, अन्नबाली विशेष गरी नाइट्रोजन तत्त्वले गर्दा हो भन्ने कुरा, आवश्यक पर्ने तत्त्व हो भन्ने कुरा यसरी ख्याल गर्ने। ल अब चाहिँ त्यसै गरी हामी छतर्फ लाग्छौँ। यहाँ 6मा रहेको छ गोलबेडामा फलको टुप्पाबाट कुहिने समस्या कुन तत्त्व कमीले गर्दा हुन्छ भनेको छ। यहाँ अप्सन एमा छ बोरन, बीमा छ क्याल्सियम, सीमा रहेको छ सल्फर, अप्सन डीमा छ पोटास। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल अब जुन गोलबेडाको फलमा, अब फलको टुप्पामा सोधेको छ, यसको चाहिँ कुहिने समस्या है त। यसमा चाहिँ धेरैको एन्सर चाहिँ बी आएको छ, धेरैले बी ट्राई गर्नुभएको छ। यो पनि एक किसिमको चाहिँ गोलबेडामा देखिने डिसअर्डर हो। यसमा चाहिँ कुन चाहिँ न्युट्रिएन्टहरूको कमीले गर्दा चाहिँ हुन्छ भनेको छ। यसको सही विकल्प चाहिँ अप्सन बी क्याल्सियम हो। अप्सन बी के हो? अप्सन बी क्याल्सियम है त। यसमा धेरै साथीहरूले मिलाउनु पनि भएको छ। गोलबेडामा चाहिँ फलको टुप्पोबाट कुहिने समस्या चाहिँ क्याल्सियम तत्त्व कमीले गर्दा हुन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसमा विभिन्न किसिममा चाहिँ अरू अरू बालीहरूको पनि हामीले चाहिँ कुन तत्त्व कमीले गर्दा डिसअर्डर देखा पर्छ भन्ने कुरा तपाईँहरूले चाहिँ एकचोटि पढ्नु अरू पनि है त। हो यसमा पनि अघि भने जस्तो जस्तै धानमा प्रायः तपाईँलाई खैरो सोधे नि त, खैरो रोग धान जिङ्क तत्त्व कमीले। जस्तै अर्को चाहिँ तपाईँले चाहिँ काउलीमा टुप्पा खुस्ने अथवा चाहिँ होइटेल जस्ता समस्या देखिने काउलीमा, हो राइसनेस समस्या देखिने अथवा चाहिँ गाँठे रोग। तपाईँलाई अर्को चाहिँ सेतो रातो सिद्धिरो भने नि अघि चियामा हो, त्यो पनि तपाईँले इम्पोर्टेन्ट हो। बोक्राहरू बिग्रिने, बोक्रा खोइलिने यस्ता समस्याहरू, यो चाहिँ डाइब्याक जस्तै मसुरो एकदम प्रमुख यो खाद्यान्न के अरे यो दलहन बालीतर्फ चाहिँ मसुरो, तपाईँले दल बालीतर्फ पढ्नुपर्ने एउटा मसुरो है मुख्य गरी यो सोधेको छ नि तपाईँलाई। हो डाइब्याक समस्या, डाइब्याक डिसअर्डर चाहिँ त्यो हो डाइब्याक चाहिँ डिसअर्डर चाहिँ मसुरोमा के कमीले गर्दा हुन्छ तपाईँले सोधेको छ है। यो चाहिँ यो पनि क्याल्सियम हो, यो पनि क्याल्सियमको कमीले हो। यसरी ख्याल गर्ने। तपाईँलाई यसमा सोध्छ साथी, जस्तै फलफुलको कुरा गर्ने, आँपको कुरा गर्नु, आँपको कुरा गर्ने हो भने आँपको चाहिँ टुप्पो कुहिने समस्या कुन तत्त्व कमीले हो तपाईँले सोध्छ। हो आँपको कुरा गर्ने हो भने टुप्पो कुहिने समस्या बोरन तत्त्व कमीले हो। यस्ता कुराहरू तपाईँले सोध्छ। यसमा चाहिँ डिटेल रूपमा फलफुल बालीतर्फ प्रमुख फलफुलमा कुन कुन फलफुलमा अथवा दाल बालीतर्फ कुन कुन मसुरो फर इक्जाम्पल, जस्तै अब चिया बालीमा अथवा खाद्यान्न बालीतर्फ कुन कुन तरकारी बालीमा काउलीतर्फ कुन, कोसे बालीतर्फ कुन कुन भन्ने कुराहरू तपाईँले चाहिँ एकचोटि पढ्नु पर्यो। यसबाट जुन पनि सोध्न सक्छ, तपाईँले पढिराख्ने कुराहरू चाहिँ सबै पढ्नु पर्यो है त। अब त्यसै गरी हामी साततर्फ लाग्छौँ। फस्फरस माटोमा कस्तो हुन्छ भनेको छ। अप्सन एमा छ अस्थिर, अप्सन बीमा स्थिर, सीमा छ माथिका दुवै, अप्सन डीमा चाहिँ कुनै पनि होइन। ल अब चाहिँ सातको पनि ट्राई गर्नुहोस् ल। ल अब साथीले चाहिँ सातको पनि ट्राई गर्नु पर्ला है त। सातको चाहिँ धेरैको एन्सर बी आएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ। म्याक्सिमम् साथी एउटै एन्सर आइदिएको छ। यसको सही विकल्प पनि अप्सन बी स्थिर हुन्छ है त। माटोमा भनेको छ तपाईँले चाहिँ हो फस्फरस बिरुवामा चाहिँ हो बिरुवामा सोध्यो भने चाहिँ के हुन्छ? अस्थिर हुन्छ, बिरुवामा चाहिँ अस्थिर हुन्छ। तब चाहिँ के हुन्छ भने माटोमा सोधेको कारणले चाहिँ स्थिर हुन्छ, माटोमा चाहिँ स्थिर हुन्छ। ठ्याक्कै उल्टो हुन्छ, बिरुवामा चाहिँ अस्थिर हुन्छ भने तपाईँ माटोमा के हुन्छ? स्थिर हुन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। हो यही कुरा तपाईँले के सोध्यो, जस्तै म्याग्नेजियमको कुरा गरौँ, हो म्याग्नेजियम र बोरोनको कुरा गर्ने हो भने बिरुवामा के हुन्छ सोध्यो भने यो म्याग्नेजियम र बोरोन तपाईँले सोध्यो लोकसेवामा, हो म्याग्नेजियम र बोरोन बिरुवामा कस्तो हुन्छ सोध्यो भने फेरि स्थिर हुन्छ, यो ठ्याक्कै उल्टो हुन्छ है, स्थिर हुन्छ। माटोमा फेरि के हुन्छ? अस्थिर हुन्छ। के कुरा? यो म्याग्नेजियम र बोरोन है, यसरी ख्याल गर्ने। तपाईँले चाहिँ यो म्याग्नेसियम सोध्यो भने तपाईँ बिरुवामा के हुन्छ? म्याग्नेसियम बिरुवामा फेरि के हुन्छ? अस्थिर हुन्छ भने माटोमा के हुन्छ? स्थिर हुन्छ। म्याग्नेसियम र फस्फरसको कुरा चाहिँ सेम हुन्छ, माटोमा स्थिर भए जस्तै बिरुवामा चाहिँ अस्थिर हुन्छ। यसरी ख्याल गर्ने। विभिन्न चाहिँ प्लान्ट न्युट्रियन्टको बारेमा कस्तो हुन्छ भन्ने कुरा तपाईँले चाहिँ अरू पनि पढ्नु पर्यो। विशेष गरेर तपाईँले चाहिँ फस्फरसको बारेमा चाहिँ सोधेको छ साथीहरू। फस्फरस चाहिँ बिरुवामा कस्तो हुन्छ भनेर चाहिँ लोकसेवामा सोधेको छ, यो चाहिँ माटोमा सोधिन सक्छ, यसरी यो पनि पढिराख्नु पर्यो है त। अब त्यसै गरी हामी आठतर्फ लागौँ। क्वेसन नम्बर 8मा रहेको छ, नेपालमा मुख्यतया कतिवटा वर्गको माटो पाइन्छ भनेको छ। अप्सन एमा छ 8 वर्ग, बीमा रहेको छ 12 वर्ग, सीमा छ 4 वर्ग, अप्सन डीमा छ 16 वर्ग। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् ल। हामी क्वेसन नम्बर 8मा छ, 8को पनि साथीले अब ट्राई गर्नुहोस् त। नोटमा छ र भन्नुभएको छ, नोटमा होला नि, नोटमा कति हेर्नुहोस् त, नोटमा सायद हुनुपर्छ यो। सोइल सब्जेक्टको नोटमा एकचोटि हेर्नुहोस्, त्यहाँ चाहिँ दिएको होला पक्कै पनि। र यसमा चाहिँ धेरैको एन्सर ए भन्नुभएको, धेरैले ए भन्नुभएको छ र सँगसँगै बी पनि आइदिएको छ। सबै साथी ट्राई गर्नुहोस्। यसमा चाहिँ नेपालमा मुख्यतया भनेको छ, मुख्यतया कतिवटा वर्ग माटो पाइन्छ भनेको छ। यो फेरि को आयो भन्नुहोस्, यो केरिमेट गर्ने मान्छे को आयो भन्नुहोस्, यो नगर्नुहोस् है साथीहरू। यो क्लासमा आइसक्यो तपाईँ चाहिँ एकदम अनुशासन, क्लास भनेको अनुशासन है। तपाईँ लक्ष्य दिने भने त्यसमाथि तपाईँ के हो त, लक्ष्य दिने भइसकेपछि अलिकति चाहिँ होइन, तपाईँ एउटा भविष्य खोज्न आउनुभएको छ होइन, अनि त्यही अनुसार चाहिँ एकदम अनुशासनमा बस्नुभयो क्लासमा साथीहरू, यो नगरौँ है त। केरिमेट गरिदिनु भयो भने तपाईँ त अरूलाई असर गर्ने काम नगर्नुहोस् क्या। जिन्दगीमा कहिले पनि एउटा कुरा ख्याल गर्नु, जिन्दगीमा कहिले पनि अरूलाई असर गर्ने काम नगर्नुहोस् है। बल्ल सफल भइन्छ, बल्ल सफल भइन्छ। ल ओके, ल अब चाहिँ हामी यसको सही विकल्प लाग्छ। हामी क्वेसन नम्बर 8मा छ, यसको सही विकल्प अप्सन सी 4 हुन्छ है त। यसको सही विकल्प चाहिँ धेरैले मिलाउनु पनि भएको छ। यहाँ चाहिँ मुख्यतया भनेको छ तपाईँले खासमा नेपालको माटोलाई कति ठाउँमा वर्गीकरण गरिएको छ, कति वर्ग माटो पाइन्छ भनेर सोध्यो भने 8 वर्ग तपाईँले ठिक गर्नुभएको छ, 8 हो। तर यहाँ तपाईँले के भनेको छ भने मुख्यतया चाहिँ 4 वर्ग माटो चाहिँ नेपालमा चाहिँ बढी मात्रामा चाहिँ पाइन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त।
नेपालमा चाहिँ बढी मात्रामा चाहिँ प्रयोग हुने माटो अथवा चाहिँ पाइने माटो के हो सोध्यो भने 4 वर्ग भन्ने कुरो ख्याल गर्ने। र त्यसै गरी तपाईँले नेपालमा चाहिँ पाइने माटो चाहिँ प्रायः चाहिँ 8 वर्ग हो। तपाईँ क्वेसनमा भर पर्छ, क्वेसन कसरी सोधेको छ, सानो कुराहरूले पनि क्वेसनहरू झुक्याउँछ, सानो कुराहरूले पनि हामी झुक्किनुहुन्छ, र हामी यस्तै कुराहरूले चाहिँ झुक्किने हो। यहाँ तपाईँले चाहिँ मुख्यतया भनेको छ, हो यस्ता कुराहरू एकदमै ख्याल गर्ने। मुख्यतया सोध्यो भने 4 वर्गको, तपाईँले चाहिँ नेपालमा चाहिँ पाइने माटो सोध्यो भने अर्डरहरू चाहिँ 8 वर्गको माटो पाइन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। र विश्वको सोध्यो भने विश्वमा तपाईँ चाहिँ भन्नुहोस् त, विश्वमा चाहिँ कति किसिमको माटोहरू अर्डरहरू छुट्याएको छ भन्नुहोस् त। विश्वमा चाहिँ हो, विश्वमा चाहिँ 12, विश्वमा चाहिँ कति 12 है त। ल यसरी ख्याल गर्ने, तपाईँलाई यसबाट सोधिरहन्छ साथीहरू, एकदमै इम्पोर्टेन्ट हो यो है। ल अब त्यसै गरी हामी 9 तर्फ लाग्छौँ। यहाँ 9मा रहेको छ प्राय उच्च तथा मध्य पहाडमा बढी पाइने माटो कुन हो भनेको छ। अप्सन एमा छ इन्सेप्टिसोल्स, अप्सन बीमा छ एन्टिसोल्स, सीमा रहेको छ अल्फिसोल्स, अप्सन डीमा छ मलिसोल्स। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। यहाँ तपाईँले प्राय उच्च तथा मध्य पहाडमा सोधिएको छ, उच्च तथा मध्य पहाडमा चाहिँ पाइने माटो चाहिँ प्रायः कुन हो भनेको यसमा चाहिँ। ल यसको एन्सर चाहिँ धेरैको एन्सर बी आइरहेको, धेरैले बी ट्राई गर्नुभएको छ, धेरै साथीले बी भन्नुभएको छ, सबै साथी ट्राई गर्नुहोस् त। यहाँ सी पनि आइरहेको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन यहाँ सी भन्ने साथीहरूले मिलाउनु भएको छ, अप्सन सी अल्फिसोल्स हो, अल्फिसोल्स है त। उच्च तथा मध्य पहाडमा चाहिँ प्रायः बढी पाइने माटो भनेको अल्फिसोल्स छ, अल्फिसोल्स। यसको सही विकल्प चाहिँ अप्सन सी हो है त। तपाईँले ठिक भन्नुभएको छ, एन्टिसोल्स भन्ने साथीहरूले पनि यो ठिकै हो, तपाईँले भनेको ठिकै हो। तर चाहिँ त्यो चाहिँ पहाडको छेउछाउतिर चाहिँ प्रायः तब अल्फिसोल्सभन्दा अलिकति कम पाइन्छ। अल्फिसोल्स चाहिँ विशेष गरी उच्च र मध्य पहाडमा चाहिँ बढी मात्रामा पाइन्छ भने त्यो चाहिँ पहाडको छेउछाउतिर चाहिँ पाइन्छ, एन्टिसोल्स पनि पाइन्छ, नपाइने कुरा होइन। जस्तै नदी नालाको छेउछाउतिर चाहिँ पाइने माटो पनि हो यो चाहिँ। हो पहाडी क्षेत्रमा चाहिँ हो जस्तै कम स्थिर ढलानको रूपमा चाहिँ पाइने माटो पनि हो। प्रायः चाहिँ यो नेपालभर पाइन्छ, यो माटो नेपालभर नै पाइन्छ एन्टिसोल्स। तपाईँलाई तोकेर दिएको छ नि, तपाईँलाई तोकेर के दिएको छ भने उच्च तथा मध्य पहाडमा भनेको कारणले चाहिँ यो अल्फिसोल्स चाहिँ बढी मात्रामा पाइन्छ भन्ने कुरा ख्याल गर्ने। र यो एन्टिसोल्स चाहिँ नेपालभरि नै पाइने माटो पनि हो। प्रायः एन्टिसोल्स चाहिँ फलफुल तथा तरकारी बालीमा चाहिँ यो चाहिँ तरकारी तथा फलफुल बाली उत्पादन गर्नु पर्यो भने बढी मात्रामा चाहिँ उपयुक्त हुन्छ यो माटो, के अरे एन्टिसोल्स भन्नुभयो नि तपाईँले। एन्टिसोल्स चाहिँ यो चाहिँ विशेष गरी खाद्यान्न तथा तरकारी फल के अरे खाद्यान्न तथा फलफुल बालीको लागि है बढी उपयुक्त माटो पनि हो, यसरी ख्याल गर्ने। र यसमा चाहिँ सबै कुराहरू पढ्नुपर्छ है। यो चाहिँ पश्चिम नेपालमा पाइने सबैभन्दा पुरानो माटो कुन हो भन्नुहोस् त। ल यो तपाईँले एकचोटि सोधे जस्तो लाग्छ मलाई धेरै पहिला। पश्चिम नेपालमा चाहिँ पाइने सबैभन्दा पुरानो माटो कुन होला भन्नुहोस् त। यही माटो हो, यो अल्फिसोल छ नि, यो चाहिँ पश्चिम नेपालमा चाहिँ प्रायः सबैभन्दा पुरानो माटो पनि हो, पाइने पुरानो है त। ल अब त्यसै गरी हामी 10 तर्फ लाग्छौँ। यहाँ 10मा रहेको छ आवश्यकता प्रयोग तथा के अरे संरचनाको आधारमा कति प्रकारले झोलमल तयार गरिन्छ भनेको छ। अप्सन एमा छ 2, अप्सन बीमा छ 3, सीमा रहेको छ 4, अप्सन डीमा छ 5। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 5मा छौँ, साथीहरूले 5को पनि अब एन्सर चाहिँ ट्राई गर्नु, के अरे क्वेसन, सरी एन्सर क्वेसन नम्बर 10मा छौँ हामी है त। ल 10को ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ ए र बीमा चाहिँ एन्सर आइदिएको छ। ए र बीमा ट्राई गर्नुभएको छ साथीहरूले चाहिँ यसको सबै साथी ट्राई गर्नुहोस् त। हो यसमा चाहिँ झोलमल है, झोलमल बनाउने, झोलमल भन्नाले के बुझिन्छ, झोलमल बनाउने विधिहरूबारे लेख्नुहोस् भनेर कहिले यो पनि आउँछ। झोलमल बनाउँदाखेरि आवश्यक पर्ने सामग्रीहरू के के हुन् भनेर तपाईँ लोकसेवामा चाहिँ छोटोमा सोधेको छ लोकसेवा रिटर्नमा पनि। ल यसको चाहिँ धेरैको एन्सर बी आएको छ भने केही साथीहरूले ए पनि ट्राई गर्नुभएको छ। र यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ, अप्सन बी 3 हुन्छ साथी है त, अप्सन बी 3। तपाईँले बुझ्नु भएको छ नि, यो हो चाहिँ संरचना प्रयोग र आवश्यकता आधारमा चाहिँ झोलमललाई 3 प्रकारमा चाहिँ तयार पारेको छ अथवा तीन प्रकारमा चाहिँ बाँडिएको छ भनेको ख्याल गर्ने। तपाईँले बुझ्नु भएको छ नि, झोलमल 1, झोलमल 2, झोलमल 3 भनेर तपाईँले यसरी चाहिँ निर्धारण गरेको छ। झोलमल 1मा के के कुराहरू लाग्छ, जस्तै गाई भैँसीको मूत्र कति हाल्ने, पानी कति हाल्ने, हो तब चाहिँ अन्य कुराहरू कति हाल्ने, कुन अनुपातको रेसियोमा चाहिँ हाल्ने भन्ने कुरा छ, त्यो पनि तपाईँले कति सोधिन्छ। झोलमल 2मा गएर कति हाल्ने, झोलमल 3मा गएर कुन अवस्थामा कति के के प्रयोग गर्ने, कति प्रयोग गर्ने हो, त्यो तपाईँले सोध्छ। त्यो कुरा तपाईँले चाहिँ यसको बारेमा डिटेल रूपमा चाहिँ झोलमलको बारेमा डिटेल रूपमा चाहिँ पढ्नै पर्ने हुन्छ, किनभने रिटर्नमा आउने क्वेसन पनि हो यो चाहिँ। ल अब त्यसै गरी हामी 11 तर्फ लाग्छौँ। 11मा रहेको छ रासायनिक मल नियन्त्रण आदेश दोस्रो संशोधन कहिले जारी भयो, कहिले भयो? अप्सन एमा छ 2055, बीमा छ 2057, सीमा छ 2075, अप्सन डीमा रहेको छ 2078। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्। जुन रासायनिक मल नियन्त्रण आदेशको कुरा गरेको छ, अब यसमा चाहिँ पहिलो र दोस्रो कुरा छ। पहिलो संशोधन कहिले भयो, यहाँ दोस्रो सोधेको छ। ल यसमा चाहिँ धेरैको एन्सर बी आएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ र केही साथीहरूको एन्सर चाहिँ यसमा डी पनि आइदिएको छ र ए पनि ट्राई गर्नुभएको छ। ओके, ल अब चाहिँ हामी यसको सही विकल्प चुज गर्छौँ। यसको सही विकल्प रहेको छ अप्सन डी 2078 होइन। यो चाहिँ दोस्रो भनेको चाहिँ यहाँ पहिलो भनेको भए तपाईँलाई बी भन्नुभएको 2057 भन्नुभएको छ नि, हो यो चाहिँ 2057 चाहिँ रासायनिक मल नियन्त्रण आदेश चाहिँ पहिलो संशोधन हो, पहिलो। र तपाईँले दोस्रो सोधेको कारण चाहिँ दोस्रो चाहिँ 2078 हो भन्ने कुरा यसरी ख्याल गर्ने है त। तपाईँले सोध्छ नि रासायनिक मल नियन्त्रण आदेश कहिले जारी भयो सोध्छ 2055, ए 2055 छ नि अप्सन एमा। यो चाहिँ के हो, रासायनिक मल नियन्त्रण आदेश हो। अनि तपाईँले संशोधन सोधेको कारण चाहिँ दोस्रो भनेको 78मा, पहिलो चाहिँ 57 भन्ने कुरा यसरी ख्याल गर्ने। यो चाहिँ यसको चाहिँ अधिकारहरू, अधिकार ऐन चाहिँ यो रासायनिक मल नियन्त्रण आवश्यकता पदार्थ नियन्त्रण आदेश छ नि, यो अधिकारहरू, यो अधिकार चाहिँ कुन ऐनमा समावेश गरेको छ सोध्यो भने ऐन चाहिँ 2000 कति हो, 17मा हो, ऐन चाहिँ 2017मा समावेश गरेको छ। र दफा कहिले, दफा 3 र 8मा चाहिँ 8को चाहिँ दुईवटा अधिकार, यसमा चाहिँ 8 दफा 8 पनि युज गर्न पाइयो, दफा 3 पनि चाहिँ युज गरेर यो अधिकार चाहिँ प्रयोग गर्न पाइन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसमा तपाईँलाई चाहिँ सोध्न सक्छ है त। अब त्यसै गरी हामी 12 तर्फ लाग्छौँ। 12मा रहेको छ रासायनिक मल रजिस्ट्रेसन प्रमाणपत्रको अवधि कति वर्षको हुन्छ? अप्सन एमा छ 2 वर्ष, बीमा छ 3 वर्ष, सीमा रहेको छ 4 वर्ष, अप्सन डीमा छ 5 वर्ष। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्। हामी क्वेसन नम्बर 12मा छ। 12को अब चाहिँ साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुहोस् त। ल झोलमल भन्नाले भन्नु, झोलमल तपाईँलाई यही थाहा छैन भने कसरी के पढाउनु भन्नुहोस् त। झोलमल भने तपाईँ सबै चिज मिसाउनु पर्छ क्या। झोलमलमा सामान्यतया कुरा गर्नुहुन्छ भने झोलमलमा सबै कुराहरू मिसिन्छ, जति पनि छन् नि हाम्रो चाहिँ खेर जाने चिजहरू, जस्तै फर इक्जाम्पल दिनुभयो तितेपाती, असुरो, अन्य अन्य कुराहरू हुन्छ नि, जस्तै खेर जाने चिजहरू, यस्ता कुराहरू चाहिँ प्रायः चाहिँ मुख्य मुख्य कुराहरू फेरि सबै खेर जाने भनेको सबै मिसाउन मिल्दैन। जस्तै एकदम चाहिँ औषधि रूपमा प्रायः चाहिँ प्रयोग हुने चिजहरू बढी प्रयोग गर्ने, जस्तै निम, तितेपाती, असुरो इत्यादि कुराहरू, सुर्ती जन्ने सुर्तीका ती हुन्छ नि तपाईँको चाहिँ बनमाराहरू, अरू अन्य जस्तै हामी लहरे तरकारी बालीहरूको रूपमा पनि प्रयोग गर्छौँ नि, हो ती सबै कुराहरू त्यसका चाहिँ पातहरू हरेक कुराहरू कुन कुन भागहरू प्रयोग गर्न सकिन्छ। यसमा चाहिँ गोबर मलहरू, भैँसीको चाहिँ पिसाबहरू, गोबरहरू पनि मिसाइन्छ, बुझ्नु भयो नि त होला है त। यसरी बनाउने क्या झोलमल भने तपाईँले यही कुरा थाहा पाउनुपर्छ है त। यो त क्वेसन कुन सोध्नुहुन्छ भन्नुहोस् त, यो त सामान्य कुरा भइहाल्यो नि। खेर जाने भन्ने बित्तिकै सबै कुराहरू चाहिँ मिसाइहाल्ने चाहिँ पाउँदैन है त्यसमा है त। झोलमलमा आवश्यक पर्ने सामग्रीहरू तपाईँ सोध्छ नि यसमा चाहिँ है। ओ सबै कुरा सिस्नो एकदम के तब चाहिँ। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरै साथीहरूले बी भन्नुभएको छ, म्याक्सिमम् साथीहरूले चाहिँ यसमा बी ट्राई गर्नुभएको छ। हामी क्वेसन नम्बर 12मा छ। 12को सही विकल्प चाहिँ अप्सन बी नै हो। अप्सन बी कति हो? 3 वर्ष है त। हो, रासायनिक मल रजिस्ट्रेसन प्रमाणपत्रको अवधि चाहिँ 3 वर्षको हुन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसको नवीकरण पनि 3 वर्ष फेरि है। तपाईँको केमा सोधिन्छ, राष्ट्रिय मल के अरे रासायनिक मल रजिस्ट्रेसन प्रमाणपत्रको नवीकरणको अवधि चाहिँ कति वर्षको हुन्छ भनेर सोध्यो भने यही 3 वर्ष है। तपाईँले ख्याल गर्नु होला, यो 3 वर्ष है त। हो यसमा चाहिँ ल यसरी यसलाई ख्याल गर्ने, तपाईँले सोध्नु सक्छ है। अब त्यसै गरी हामी 13 तर्फ लाग्छौँ। यहाँ 13मा रहेको छ भिरालो जमिनमा खेती प्रविधिको विकास कहाँबाट भएको हो भनेको छ। अप्सन एमा छ फिलिपिन्स, अप्सन बीमा छ इजरायल, सीमा रहेको छ इन्डोनेसिया, अप्सन डीमा छ जापान। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल यो जुन अब स्लोपिङ ल्यान्ड एग्रिकल्चर टेक्नोलोजी कुरा छ, साल्टको कुरा छ, तपाईँले चाहिँ भिरालो जमिनको प्रविधि हो। भिरालो जमिनको प्रविधि भनेको तपाईँले बुझ्नु भएको साल्ट है। यसमा साल्टको फुल फर्म तपाईँले सोधेको छ नि, यसो साल्टको फुल फर्म पनि सोध्छ। साल्ट एस भन्ने बित्तिकै स्लोपिङ, एल भनेको ल्यान्ड, ए भनेको एग्रिकल्चर र तपाईँ चाहिँ टी भनेको टेक्नोलोजी, यसरी ख्याल गर्नु पऱ्यो। यसबाट सोध्छ साथीहरू है। यसको चाहिँ प्रविधिको विकास चाहिँ धेरै साथीहरूले ए भन्नुभएको छ, म्याक्सिमम एउटै एन्सर ए आइदिएको छ। यसको सही विकल्प पनि अप्सन ए फिलिपिन्स है त। यसको सही विकल्प हो भिरालो जमिनमा खेती प्रविधिको विकास चाहिँ फिलिपिन्सबाट भएको भन्ने कुरा खास साथीहरूले ख्याल गर्ने। कहिले भयो सोध्यो भने सन् कतिमा भन्नुहोस् त, 1900 कति भन्नुहोस् त, 72 हो कि 73, 1900 कति भन्नुहोस् त, 1900 सन् 1971मा होला। गुड हो, सन् 1971, गुड हो। सन् 1971मा चाहिँ फिलिपिन्सबाट यसको विकास भएको भन्ने कुरा साथीहरूले यसरी ख्याल गर्ने। तपाईँलाई यस्ता कुराहरू सोध्छ है। यो भिरालो जमिन चाहिँ एकदम इम्पोर्टेन्ट छ नि। यो भिरालो जमिन खेती प्रविधिबारे लेख्नुहोस् भनेर चाहिँ रिटर्नमा नै आउँछ यो। तपाईँले 5 मार्क्सको क्वेसनमा आउँछ यो चाहिँ भिरालो जमिन खेती प्रविधिबारे छोटकरीमा लेख्नुहोस् भनेर तपाईँले आउँछ। यसको बारेमा चट्ट तपाईँले चाहिँ लेख्नु पर्यो। यो चाहिँ हो चाहिँ कुन क्षेत्रको लागि प्रायः चाहिँ पहाडी क्षेत्रको लागि, जुन पहाडी क्षेत्रको चाहिँ एकदम भिरालो जमिनको लागि चाहिँ प्रयोग गरिने प्रविधि पनि हो। खास तराई भन्दा पनि यो चाहिँ पहाडी क्षेत्रमा है त। यसरी ख्याल गर्ने। यसमा चाहिँ धेरै कुराहरू छ। भिरालो जमिन भनेको तपाईँले चाहिँ यो चाहिँ यसमा चाहिँ आफ्नो विधिहरू छन्। यो साल्ट प्रविधिलाई चाहिँ विकास गर्ने मुख्य गरी चारवटा प्रकारले हामीले चाहिँ यसको चाहिँ विभाजन गरिएको छ। त्यसमा चाहिँ कुन कुन प्रविधिहरू चाहिँ कुन क्षेत्रको लागि बढी उपयुक्त, कसरी प्रविधिहरू कसरी प्रयोग गर्ने अथवा चाहिँ कुन कुन फर्मेटमा अगाडि जाने भन्ने कुरा चाहिँ यसमा चारवटा प्रविधिहरूको चाहिँ विकास गरिएको छ। त्यसमध्ये तपाईँले के के हुन् त्यो पढ्नु पर्यो है त। अब त्यसै गरी हामी क्वेसन नम्बर 14 तर्फ लाग्छ। 14मा रहेको छ खाद्यान्न फलफुल उत्पादनमा प्रयोग हुने मुख्य प्रविधि कुन हो भनेको छ। अप्सन एमा छ दिगो कृषि प्रविधि, बीमा छ साना कृषि जीविकोपार्जन, सीमा छ साधारण कृषि पशु प्रणाली, डीमा रहेको छ घुम्ती बालीमा आधारित खाद्यान्न बाली। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्, 14को पनि ट्राई गर्नुहोस् ल। हामी क्वेसन नम्बर 14मा छ, 14को पनि अब साथीहरूले चाहिँ एन्सर ट्राई चाहिँ गर्नु पर्यो है ल। 14को चाहिँ ए भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा ए आइदिएको छ। हामीले अघि भने जस्तै अब साल्ट प्रविधि 1, SALT technology 1, SALT technology 2, SALT 3, SALT 4, यसै तपाईँले टेक्नोलोजीहरू छुट्याएको छ नि। हो तपाईँलाई हामीले अघि भने जस्तै यसका सल्ट प्रविधिलाई विकास गर्नको लागि चाहिँ चारवटा प्रविधिहरू विकास कुन कुनमा कसरी विकास गर्न सकिन्छ, कसरी चाहिँ फर्मेट अगाडि चाहिँ के गर्दा ठिक हुन्छ, कुन बालीमा के, कुन क्षेत्रको लागि कुन भनेर त्यसरी छुट्याएको छ। यसमध्येमा चाहिँ तपाईँले छुट्याएको चाहिँ खाद्यान्न र फलफुल सोधेको छ। यसको सही विकल्प अप्सन ए दिगो कृषि प्रविधि है त। अप्सन ए यसको सही विकल्प हो। खासमा चाहिँ यो प्रविधि चाहिँ खाद्यान्न र फलफुल बालीमा चाहिँ बढी चाहिँ उत्पादनमा प्रयोग गरिन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले चाहिँ अरू कुराहरू चारवटा प्रविधिको बारेमा चट्ट मजासँग पढ्नुपर्ने छ है त। अरू चाहिँ साल्ट प्रविधि 1 2 3 4, यो चाहिँ 3मा पऱ्यो, के दिगो कृषि वन प्रविधि भने तपाईँ कतिमा पऱ्यो, साल्ट प्रविधि 3मा पऱ्यो, 1मा के, 2मा, 4मा के, तपाईँले चाहिँ एकचोटि मजासँग चाहिँ पढ्नुपर्ने हुन्छ है त। अब त्यसै गरी हामी 15 तर्फ लाग्छौँ। 15मा रहेको छ नेपालमा घुम्ती माटो परीक्षण प्रयोगशाला सञ्चालन कहिलेबाट भयो? अप्सन एमा छ 2071, अप्सन बीमा छ 2073, सीमा छ 2074, अप्सन डीमा रहेको छ 2075। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल हो, नेपालमा घुम्ती माटो परीक्षण प्रयोगशाला सञ्चालन को कुरा सोधेको छ। यसको सही विकल्प चाहिँ धेरै साथीहरूले ए भन्नुभएको छ, म्याक्सिमम् साथीहरूको चाहिँ एन्सर ए आइदिएको छ। यसको सही विकल्प पनि अप्सन ए 2000 कति हो, 2071 हो है त। यसमा पनि धेरैले मिलाउनु भएको छ। अब यसमा खासमा चाहिँ के हो, यसमा खासमा तपाईँले सोध्छ आबमा सोध्यो भने 2071-72, आर्थिक वर्षमा सोध्यो भने 71-72 हान्नु पर्यो, तर तपाईँले आबमा नसोधेको कारणले 2071 तपाईँले चुज गर्नुभयो है त। यसमा चाहिँ कुन देशको सहयोगमा तपाईँ सोध्छ नि, नेपालमा चाहिँ यो घुम्ती माटो परीक्षण प्रयोगशाला सञ्चालन भयो नि, यो कुन देशको चाहिँ सहयोगमा सञ्चालन भयो भने तपाईँ सोध्छ। हो, भारत, गुड हो, इन्डियाको सहयोगमा चाहिँ हाम्रो त्यो चाहिँ सञ्चालनमा भएको भन्ने कुरा साथीहरूले ख्याल गर्ने हो। यो बुझ्नु भएको छ, माटो जाँच प्रक्रिया अथवा चाहिँ यो घुम्ती माटो परीक्षण प्रयोगशाला चाहिँ हामी के गर्छौँ भने कुनै पनि एउटा माटोको यसमा चाहिँ पढेको एकदम चाहिँ ज्ञान भन्नु विज्ञ भन्छ नि, माटो सम्बन्धी ज्ञान भएको विशेषज्ञ पढेको चाहिँ ज्ञान भएको विज्ञहरू हो, यस्तो चाहिँ विज्ञहरूलाई ल्याएर हामीले गराउनुपर्छ। खासमा चाहिँ कुनै पनि एउटा स्थानमा लिएर चाहिँ हामीले माटो जाँच अथवा परीक्षण गर्नुपर्ने हुन्छ, विज्ञ चाहिँ आवश्यक पर्छ यसमा है। ल अब त्यसै गरी हामी चाहिँ 16तर्फ लाग्छ। माटो शिविर कति दिनको हुन्छ भनेको छ। अप्सन एमा छ 1 दिन, अप्सन बीमा छ 2 डेज, सीमा छ 5 डेज, अप्सन डीमा रहेको छ 7 डेज। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। माटो शिविर कति दिन हुन्छ भनेको छ। माटो शिविर चाहिँ कति दिन सञ्चालन हुन्छ, अब साथी ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ बी, धेरैले बी ट्राई गर्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी हो साथी, अप्सन बी 2 दिन है त। हो, माटो शिविर भनेको चाहिँ माटो शिविर चाहिँ 2 दिनको हुन्छ, तर माटो सप्ताह तपाईँ सोध्छ माटो सप्ताह कति दिनको हुन्छ भनेर सोध्छ, माटो सप्ताह चाहिँ 7 दिन हुन्छ, 7 दिन हुन्छ। यहाँ तपाईँले माटो शिविर सोधेको छ, त्यो प्रकार चाहिँ 2 दिन हुन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले यो पनि साथीहरूले चाहिँ यो पनि सोध्ने क्वेसन है त। र अब चाहिँ त्यसै गरी 17 तर्फ लाग्छौँ। 17मा रहेको छ घुम्ती माटो परीक्षण प्रयोगशालामा कुन कुन पदार्थको जाँच गरिन्छ भनेको छ। अप्सन एमा छ फस्फरस, बीमा छ पोटास, सीमा रहेको छ प्राकृतिक पदार्थ, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। घुम्ती माटो परीक्षण प्रयोगशालामा चाहिँ यो दिएको मध्ये कुन कुन पदार्थहरूको जाँच गरिन्छ होला, अब तपाईँहरू एन्सर ट्राई गर्नु है। ल यसमा चाहिँ धेरैको एन्सर डी आएको छ, धेरै साथीहरूले एउटै एन्सर ट्राई गर्नुभएको छ डी। घुम्ती माटो प्रयोगशालामा चाहिँ यी तिनटै कुराहरू के हुन्छ जाँच गरिन्छ। अप्सन डी यसको सही विकल्प हो। यसमा चाहिँ के गरिन्छ, प्राकृतिक पदार्थ, पिएच हो, तपाईँको चाहिँ नाइट्रोजन, फस्फोरस, पोटास इत्यादि तत्त्वहरू चाहिँ जाँच गरिन्छ भन्ने कुरा साथीहरू ख्याल गर्ने हो। यसबाट चाहिँ घुम्ती माटो परीक्षणबाट हामी के गर्छौँ, एकदमै तपाईँ सोचे जस्तो चाहिँ यसमा परिणामात्मक नतिजा चाहिँ पाउन सक्छौँ अथवा ल्याउन सक्छौँ भनेको ख्याल गर्ने। घुम्ती माटो परीक्षण गऱ्यौँ भने हामी के गर्छौँ, हो परिणामात्मक लक्ष्यहरू एकदम आफूले सोचे अनुरूपको चाहिँ लक्ष्यहरू चाहिँ यसबाट चाहिँ परिमाण चाहिँ ल्याउन सक्छौँ भन्ने कुरा हो, नतिजा चाहिँ ल्याउन सक्छौँ भन्ने कुरा हो। ल अब चाहिँ त्यसै गरी 18 तर्फ लाग्छौँ। 18मा रहेको छ नेपालको संविधानमा कुन धारामा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरेको रहेको छ। अप्सन एमा छ धारा 244, बीमा छ धारा 243, सीमा छ धारा 242, अप्सन डीमा रहेको छ धारा 243। ल अब चाहिँ 18को पनि तपाईँले 18को पनि ट्राई गर्नुहोस्। नेपालको संविधानमा कुन धारामा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरेको छ भनेको छ। विभिन्न प्रदेशहरू हुन्छ, प्रदेशको चाहिँ 7वटा प्रदेशको चाहिँ जुन लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ नि, त्यो चाहिँ कुन धारामा चाहिँ छ भन्ने कुरा हो। धेरैको एन्सर यसमा बी आएको छ भने केही साथीहरूले ए पनि ट्राई गर्नु भएको छ। र यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ है साथी, अप्सन ए धारा 244। यसको सही विकल्प अप्सन ए धारा 244 भन्ने साथीहरूले मिलाउनु भएको छ। हो, धारा 242 पनि भन्नुभएको छ, धारा 242 भन्नुभएको छ नि। हो, धारा 242 भन्ने साथीले के बुझ्नु पर्यो भने यो चाहिँ साथीहरू चाहिँ धारा 242मा चाहिँ लोकसेवा आयोग, मैले प्रदेश नदिएर त लोकसेवा आयोग मात्रै भन्यो भने धारा 242मा हो। हो, धारा 242मा लोकसेवा आयोग मात्रै तपाईँ चाहिँ यो व्यवस्था गरिरहेको छ भने तपाईँ चाहिँ धारा 244मा के गरिरहेछ, प्रदेश हो, प्रदेश लोकसेवा आयोग है त। यसरी ख्याल गर्ने। यी कुराहरू तपाईँले एकदमै ख्याल गर्ने। लोकसेवा सम्बन्धी कुराहरू तपाईँले सोधिरहन्छ है त। यो चाहिँ पिएमबाट अथवा चाहिँ जिकेबाट भनौँ, जिकेबाट तपाईँले सोध्न सक्छ। ल अब त्यसै गरी हामी 19 तर्फ लाग्छौँ। आज 19 नम्बर क्वेसन रहेको छ। जुनकिटीको पुच्छर रातो रातको समयमा बल्छ, यो कुन तत्त्वको कारणले गर्दा होला अथवा चाहिँ कुन कारणले हुन्छ भनेको छ। अप्सन एमा छ लुसिफेरिन, अप्सन बीमा रहेको छ कुकुर भिटासिन, सीमा रहेको छ इथानोल, अप्सन डीमा छ ल्याक्टोजिन। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल जुन चाहिँ जुनकिरीको पुच्छरमा प्रकाश देखिने समस्या हुन्छ, यो चाहिँ यो रातको समयमा चाहिँ बल्छ, यो चाहिँ कुन कारणले होला भन्नुहोस् त। ल यो त कुन तत्त्वको कारणले होला भन्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर ए आएको छ। यसको सही विकल्प पनि अप्सन ए लुसिफेरिन हो। यसको सही विकल्प चाहिँ अप्सन ए लुसिफेरिन हो। यसमा धेरै साथीहरूले मिलाउनु पनि भएको छ। अब कुकुर बिटासिन कुरा गर्ने तपाईँले बुझिसक्नु भएको छ। कुकुर बिटासिन तपाईँको चाहिँ यो चाहिँ काँक्रो फेद तितो हुने कारण पनि हो। काँक्रो चाहिँ तपाईँले खानु भएको छ नि, लास्टको भागहरू तितो हुन्छ नि, यो चाहिँ कुकुर बिटासिन हो। काँक्रो चाहिँ लास्ट भागतिर तितो हुन्छ नि फेदतिर, यो चाहिँ कुकुर बिटासिन कारण चाहिँ तितो हुन्छ भनेर ख्याल गर्नु भएको छ। अब इथानोल, अप्सन एमा चाहिँ इथानोल, इथानोल भनेर तपाईँले बुझ्नु भएको छ रक्सी हो, रक्सी अल्कोहल है त। त्यसै अर्को चाहिँ छ ल्याक्टोजिन। ल्याक्टोजिन भनेको के हो त? हो चाहिँ दुधमा हो, गुड, दुधमा चाहिँ है त। ल ओके, यसरी ख्याल गर्ने। ल अब चाहिँ त्यसै गरी हामी आजको लास्ट क्वेसनमा चाहिँ क्वेसन नम्बर 20 रहेको छ। नेपालको भूगोलमा सबभन्दा अग्लो स्थानमा कुन स्थानीय तहमा धान फल्ने गर्छ भनेको छ। अप्सन एमा छ गुठीचौर गाउँपालिका, अप्सन बीमा छ चन्द्रनाथ गाउँपालिका नगरपालिका, सीमा छ तातोपानी गाउँपालिका, अप्सन डीमा छ पातारासी गाउँपालिका। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। नेपालको भूगोलमा सबभन्दा अग्लो स्थानमा कुन स्थानीय तहमा धान फल्ने गर्छ भनेको छ। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल यसमा धेरैको एन्सर ए आइदिएको छ, धेरै साथीहरूले ए भन्नुभएको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ यहाँ अप्सन, यसको सही विकल्प चाहिँ अप्सन डी भन्ने साथीहरूले मिलाउनु भएको छ, अप्सन डी पातारासी गाउँपालिका है त। यसमा धेरै साथीहरूले अप्सन ए भन्नुभयो, तर यसको सही विकल्प चाहिँ अप्सन डी पातारासी गाउँपालिका। कुन जिल्लामा पर्छ भन्नुहोस् त यो? जुम्ला, हुम्ला, कालीकोट कुन जिल्लामा होला भन्नुहोस् त ल? हो, जुम्ला जिल्ला। पातारासी गाउँपालिका कहाँ पर्छ? जुम्ला जिल्लामा पर्छ भने हो। यो नेपालको भूगोलको सबभन्दा अग्लो स्थानमा पनि हो साथीहरू है त। ल आज हामी अब यति गर्छौँ साथीहरू, आज हामी यति गर्छौँ। अब हामी चाहिँ भोलि भेट्छौँ साथीहरू, भोलि क्लासमा कन्टिन्यू क्लासमा हामी भोलि भेट्छौँ। आज चाहिँ हामी क्लास यहीँ समाप्त हुन्छ। ल अरू केही छ भन्नु साथीहरू? अरू केही छ भन्नुहोस् त। ल के छ क्लासहरू बुझिराख्नु भएको छ भन्नुहोस् त? क्लासहरू के अलिअलि बुझिराख्नु है त, बुझिराख्नु भएको छ पक्कै पनि। क्लास बुझेको छैन साथीहरू भन्नु होला है त। क्लास चाहिँ कति बजीदेखि भन्नुभयो? क्लास चाहिँ त्यही 7:40, 7:45 त्यस्तै, 7:50 कहिलेकाहीँ त्यस्तै हो क्लास हुने। कुन प्रदेश हो भन्नुहोस् त? अब कर्णालीको त कृषि 10 गते होला नि। प्रदेश 7 को चाहिँ प्रदेश 7 को आएको छैन। शनिबारको फिजिकलको चाहिँ कन्टिन्यू क्लास चाहिँ फिजिकल लिइराख्नु भएको छ भने अब 7 बजे 9 बजे क्लासहरू भइरहन्छ कन्टिन्यू 12 बजीसम्म। त्यसपछि तपाईँले चाहिँ यदि क्लास कन्टिन्यू छैन भने तपाईँ 12 बजीबाट आउनु पऱ्यो। रिटर्न चाहिँ 1 बजीबाट हुन्छ, 12 बजी चाहिँ एमसिक्यू हुन्छ। सधैँ हुन्छ इक्जाम त, प्रत्येक शनिबार इक्जाम, अनि प्रत्येक शनिबार फिडब्याक है, प्रत्येक शनिबार इक्जाम, प्रत्येक शनिबार फिडब्याक हो। दुइटै इक्जाम हुन्छ, रिटर्न प्लस एमसिक्यू दुइटै हुन्छ। आउनु पाइयो, मजासँग आउनु पाइयो है, आउनु पाइन्छ। अनलाइन त कति बजी हुन्छ भन्नुहोस् त? अनलाइन चाहिँ 2 बजे तपाईँले क्वेसनहरू आउँछ, तपाईँले ट्रायल गर्नु पऱ्यो। यो चाहिँ फिडब्याक क्लास चाहिँ साँझ नै हुन्छ, साँझ 7 बजीबाट हुन्छ। ल आज हामी यति गर्छौँ, अब बाँकी कुरा चाहिँ तपाईँले चाहिँ भोलि गरौँला है त। ल okay, good night, see you tomorrow. ल।